सचिन परियारलाई तपाईँले कसरी चिन्नुहुन्थ्यो, के कारणले बित्यो होला जस्तो लाग्छ, केही भन्न चाहनुहुन्छ?
अब तपाईँले सोधेपछि म भन्न चाहिहाल्छु।
हजुर हजुर,
अब बाल कलाकार भनेर केही समय अगाडिदेखि
तपाईँको ठ्याक्कै शङ्का चाहिँ के छ भन्ने छ कि भन्ने कुरा बुझ्न खोजेँ।
आएका हुन् र अब अहिले आएर उहाँलाई अलिक सन्चो नभएर आराम नभएको कुरा पनि अलिकति सुनेकै हो होइन।
हजुर
अब कारणवश के कारणका केही कुराका त्रुटिका कारणले गर्दा उहाँले अब देह त्याग गर्नुभयो, उहाँको स्वर्गवास भयो भन्ने अल्पायुमै उहाँ बित्नुभयो भन्ने पनि अब के हामी सबैले सुनेकै छौँ, बुझेकै छौँ होइन।
हजुर हजुर।
अब यसमा केही कुराको कमी कमजोरी भन्ने कुरा त तलमाथि के कारणले भयो भन्ने कुरा त अब त्यसमा त अलिअलि त रहि नै
धेरैले आरोप लाए बुबा आमाको मिलन नहुँदाखेरि, बुबा आमाको काख राम्रोसँग उनी सचिनले नपाएको कारण यो अल्पायुमा मृत्यु भयो सचिनको भनिराखेका छन्। प्रतिक्रियाहरू सामाजिक सञ्जालमा त्यस्तो आइरहेको छ कि बाबु आमाको माया धेरै पाएन भने बच्चाहरू छिटै मर्छन्।
होइन। यो कुरा चाहिँ एउटा कुरा के चाहिँ हो भन्नु होला भने छिटै मर्छन् भन्ने कुरा, छिटै हुन्छन् भन्ने कुरा चाहिँ अर्कै कुरा पनि हो होइन।
हजुर
एउटा कुरा चाहिँ के भन्दाखेरि मैले पनि धेरै ठाउँ भोगेको छु, देखेको छु, यस्ताहरू कुराहरू घटनाहरू खेपेको पनि छु। बाउ आमाको मेलमिलाप नहुँदा, बाउ आमाको तनाव हुँदा, झैझगडा हुँदा, रातो दिन डिस्कस हुँदाखेरि चाहिँ छोराछोरीहरू आमापट्टि लाग्ने कि बाउपट्टि लाग्ने, को राम्रो को नराम्रो, बिचरा यो अलि अन्जानमा एउटा भर्खरको शिशुलाई त यो टिप्याउन गाह्रो हुन्छ।
ए हजुर
त्यसले गर्दा केही कुराको तनाव हुने, टचअप हुने र कतापट्टि लाग्ने, रोकोपट्टि लाग्ने कि कराउनेपट्टि लाग्ने कि बाउपट्टि लाग्ने कि आमापट्टि लाग्ने कि भन्ने कुरा बच्चाहरूलाई चाहिँ यो दोधार परेको चाहिँ मैले आफू पनि अनुभव गरेको छु। हेर्नुहोस् होइन।
हजुर
अब यो मृत्युको कुरा चाहिँ भनेको कुरा जानाजान कसैले पनि आफ्ना सन्तानलाई मरोस् नासियोस् पनि भन्न चाहँदैन। र अर्को एउटा कुरा चाहिँ म तपाईँले सोधे हाल्नुभयो, म के भन्न चाहन्छु भन्नु होला भने जन्म मात्रै दिएर हुँदैन, कर्म पनि दिन जान्नुपर्छ भन्ने चाहिँ भनाइ छ।
हजुर।
किन भन्दाखेरि खैला मैला गरेर बाउआमा भएर त्यो एउटा सन्तान सृष्टि गर्ने, एउटा ऊ गर्ने, बीजारोपण मात्रै गर्ने, सन्तान लाभ दिने अनि सन्तानलाई यो संसारमा बाँच्न, हिँड्न, खाना लाउन नसिकाउने यो अज्ञान चाहिँ मान्छेले गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ।
मैले तपाईँलाई किन सोध्न चाहेँ भने सचिन परियारलाई यस्ता हल्लाहरू मचे नि त, बाउको कारणले मर्यो, आमाको कारणले मरे, माया ममताको कमी भयो, धेरैले युज गरे, प्रयोग गरे, रस चुसे, रगत खाए अनि मिल्काए, त्यसकारण मरे भन्ने कुरा आयो। तर सचिन परियारको मृत्यु भइसकेपछि उहाँको आँखा चाहिँ दान गर्न खोजिएको थियो अरे पशुपतिमा, तर त्यो आँखै काम लागेन, शरीरको कुनै पनि भाग काम नलाग्ने भन्ने जस्ता कुराहरू आएको कारण उनी त दीर्घ रोगी भएर जन्मेको रहेछन् अथवा उहाँ त रोगी नै रहेछन् भन्ने कुरो त बुझ्यो नि त सर अहिले, होइन र?
होइन, त्यो कुरा त अब तपाईँको हो होइन, रोगी नै भएर जन्मिएको भन्ने कुरा त सामान्य कुरा, रोगी पनि हो
अनि यो आरोप जनताले बुझ्न पर्छ कि पर्दैन? अब तपाईँले पनि अहिले ठ्याक्कै आरोप लगाइसक्नुभयो, कर्म दिन जान्नुपर्छ भन्नुभयो,
होइन। कर्म दिन जान्नुपर्छ, व्यवहारिक कर्म दिनुपर्छ, ज्ञान दिनुपर्छ, चल्न हिँड्न खाना लाउन सबै सिकाउनुपर्छ।
अनि मान्छेको शरीरभित्र लागेको बिमारी रोग विश्व बनाउन सक्छ त तपाईँ हामीले?
अभिभावक भएर यसो हो विश्व बनाउने भनेको कुरा त को छ र? तपाईँको भनभाव नै भएर सृष्टि गरेर आएको कसले छ र? हिजो लेखिएको कर्मको भोग त सबैले गर्नु पर्यो। तर एउटा के भने शिशु स्याहार भन्ने कुरा त तपाईँहरू बुझ्नुहुन्छ नि, शिशुलाई स्याहार त गर्नु पर्यो होइन।
गर्न पर्यो।
बालबच्चालाई कहाँनिर के अप्ठ्यारो पर्छ भने के बाउआमा भएको थियो, बाउआमा टुक्रुको जन्माउन लागि मात्रै बाउआमा भएको त होइन।
अनि स्याहारै नगरेको भए सचिन त्यत्रो हिँड्थे त मजाले आनन्दले।
होइन, स्याहार गरेको भन्दाखेरि तपाईँको हिँड्न यत्र खुट्टा लगाइदिया चाहिँ कसले मात्रै भन्न खोजेको होइन क्या। साह्रो गाह्रो दुख बिमार के छ अवस्था कस्तो छ, रोगी त एउटा पटक पटक उनलाई अलिकति बिरामी हुँदाखेरि सारा हाम्रा यी देशैभरिका सारा अलिकति शुभचिन्तकहरूले उहाँलाई बाल कलाकार भनेर सहयोग गरेको तपाईँहरूले देखेको पनि हो।
बाटोमा माग्न हिँडेको त सचिन बाबुको आफ्नै बुद्धि ज्ञान विवेकले हो रे कि बाउले जा माग भनेर र माग्न पठाएको होइन रे भन्ने कुरा उहाँ तेजेन्द्र दाइले नै कुरो गर्नु भएको छ त मिडियामा आएर।
होइन, तेजेन्द्र दाईले गर्नुभयो, उहाँले पठाउनु भयो, पठाउनु भएन, के गर्नुभयो कसो गर्नुभयो, मिडिया हेरेर बस्ने पटक पटक उहाँको घटनाले उहाँलाई थाहा छ। अहिले सचिन अब तपाईँको पर्ने बित्ने बित्तिकै उहाँलाई चाहिँ यस्तो आरोप लाउन हामीले तपाईँको तेजेन्द्रलाई पनि नराम्रो कुरा त हामीले पनि गर्नु हुँदैन। केही कुरो जान अन्जान बस उहाँलाई को पनि अलिकति केही केयरलेसका कारणले यस्ता हुन सके भए उहाँहरूलाई थाहा होला।
यहाँ छोरो मरेर पीडामा छ, मुटु भड्किरहेछ, दुखिरहेछ, तडपिरहेछन् तेजेन्द्र परियार।
हेर्नुहोस्,
यहाँ हिसाब किताब खोज्ने भए ए सचिन परियारलाई सहयोग गरेको पैसा लाखौँ लाख पैसा खायो कलौटेले भन्न पनि बेर लाग्यो, के अरे भन्न पनि पछि परेनन् धेरै मानिसहरू।
मान्छे मरेको बेला शत्रुले पनि भनौँ अथवा करोडौँ करोडौँ अरबौँ खाएको व्यक्तिले पनि त्यो 13 दिन त चुपो लाएर बस्छ हाम्रो धर्म संस्कृति अनुसार, परम्परा अनुसार। त्यो भनेको सबैभन्दा दुःख पीडाको बेलामा यस्ता दुःख दिने मान्छेहरू नि भेटिए, तपाईँ के भन्नुहुन्छ?
होइन हेर्नुहोस्, अलिकति तपाईँको होइन घाउमा तपाईँको दुःखमा अलिकति मलमपट्टि लाउन चाहिँ हामी सबै आम नेपालीले सिक्नुपर्छ होइन।
यसलाई कसरी बुझाउनुहुन्छ तपाईँले?
जाना जान उसले पनि आफ्नो छोरालाई मृत्युवरण होस्, मरोस्, नराम्रो होस्, रोग नलागोस्, यसलाई उपचार नहोस् त उनले पनि भन्ठानेका होइनन्। र अब हामीले हिजो गएर सहयोगदेखि लिएर सारा कुरा फिर्ता गर्नुपर्छ भन्ने कुरा यतिको अप्ठ्यारो घडीमा त्यो कसैले पनि हुँदैन। हिजो सोही इच्छाले कसैले करकाप लाएर सैसाब खिचाएर पछि फिर्ता गर्छु भनेर तिर्या भए त्यो तिर्नु पर्ला। सोही इच्छाले सहयोग यदि गरेको हो भने त्यो सोही इच्छाको सहयोग फेरि हामीले फिर्ता माग्नु पनि हुँदैन, थुकेको थोक खान पनि हुँदैन। एउटा कुरा चाहिँ के भन्दाखेरि
एउटा छोरै गुमाएको छ, छोरो के जनताले दिएको पैसा सहयोगबाट अर्बौँ दिने, खर्बौँ दिने, लाखौँ दिने, करोडौँ दिने पैसा, त्यो छोरो फिर्ता आउँछ, सचिन आउँछ?
होइन, अब फिर्ता त
तेजेन्द्रले आफ्नो छोरो गुमाइराखेको बेला यस्ता कुराहरू निकाल्दा हेर्नुहोस् त,
होइन अलिकति अमानवीय कुरा, अलिकति दुर्घटना परेर अलिकति होइन मैले चाहिँ के भन्छु भने यतिको समयमा अलिकति दुःख पीडामा चाहिँ हामीले अलिकति अशब्द बोल्ने, अलिक पीडित गराउने, नचाहिँदा कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन होइन।
यो कसरी बुझाउनुहुन्छ तपाईँले? कसरी बुझाउनुहुन्छ? बुझाइदिनु होला।
अलिकति तपाईँको हेरचाहमा कमी कमजोरी भएर त्योदेखि नै अलिकति मेरो चाहिँ एउटा भनाइ छ, उहाँलाई अरू कुरो पनि आरोप प्रत्यारोप होइन। मैले पहिला पनि एकचोटि मैले के भनेको थिएँ त भन्नु होला भने यो सचिन परियारलाई चाहिँ तपाईँको उच्च शिक्षासम्म हासिल गरिदिन सक्ने, एउटा राम्रो उपचार गरिदिने, एउटा शिक्षा दीक्षा राम्रो दिने, बरु सहयोगी डोनर कुनै एउटा यस्ता भाव भएका व्यक्तिहरूलाई चाहिँ लगेर जिम्मा लाउन सकियो भने सचिनको चाहिँ कला र गलाको नि सम्मान हुन्थ्यो होइन। एउटा बाल कलाकार भोलिसम्म गएर एउटा ठुलै कलाकार पनि बन्न सक्ने त्यो थियो। त्यो चाहिँ बरु यो पटक पटक कहिले मैले बाबाले पठाएको भन्दै कहिले सडकमा देखेको, कहिले मागेको, कहिले हातभरि पैसा लिएको, कहिले काहीँ के गरेको त तपाईँ हामीले पनि पटक पटक देखेका छौँ नि
के सचिनलाई तेजेन्द्र परियार उनका अभिभावक तेजेन्द्रले स्कुलबाट ननिकालेका भए, घरमा नल्याएको भए उनी बाँच्थे त अहिले?
होइन।
यस्ता कुराहरू नै आछ, के भन्ने कुरो नै आछ।
एउटा कुरा यस्तो हुन्छ, हेर्नुहोस्, कालाले मर्छ जिउरोलाई दोष होइन।
आमाले लगेको भए बाँच्थे?
होइन आमाले लगे पनि तपाईँको निमित्त र काल त तपाईँको कसैले लगे पनि त्यो फर्केर आउँदैन। काललाई टार्न सक्ने कुरो कसैलाई छैन।
काललाई छेकेर छेकिन्न, रोकेर रोकिन्न भन्छन्।
काललाई टार्न सकिन्थ्यो, अवस्था र स्थितिलाई टार्न सकिन्थ्यो। हिजो अब अहिले हाम्रो थुतुनो त हो नि, बजारका कुरा त हो नि। हिजो त्यही भएको ठाउँ इन्द्रेणीमै राखिराखेका ठाउँमा गोर्या मात्रै भए पनि यिनलाई यस्तो अवस्था आउने थिएन, मर्ने थिएनन् होला, त्यहाँ भए सबै कुरो हुन्थ्यो होला भन्ने कुरो जो कोहीले नि भन्ने एउटा यो थेगो हो, यो मुखो मात्रै हो, थुतुनोको भनाइ हो।
ए यो काललाई दोष नदिने बाटो।
तर काल काललाई दोष नदिने, कालले मर्छ जिउराले दोष त भनिन्छ नि। तर एउटा कुरो के भन्दाखेरि यतिको अवस्थामा चाहिँ हिजो अलि राम्रै सुस्यार गर्ने राम्रै ठाउँमा पाएको बेला चाहिँ पटक पटक ती स्थानमा राखिदिएको भए एउटा कला र कलाको नि सम्मान हुन्थ्यो, बाल कलाकार ठुलो कलाकार नि बन्थे, यो अवस्था आउन सक्ने थिएन कि भन्ने एउटा तर्क होला मान्छेको
गोपाल सर सुन्नु न, अहिले कसैलाई दोषै दिन नपर्ने हुन्थ्यो होला है, कसैले कसैलाई कराउँथेनन् होला। यो कसले गर्दाखेरि होला तपाईँलाई यो किम्बदन्ती भनौँ अनुसार पहिलाको कुरा अनुसार काल पहिला लुहुर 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 हिँड्दै हिँड्दै आउँथ्यो अरे के, तपाईँ बित्ने छ भने अब तँलाई लिएर जान्छ भनेर आउँथ्यो, लिएर जान्थ्यो अरे के, होइन? अब पछि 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 के भएपछि काललाई चाहिँ सिसौको बोटमा हो कि रुखको टोडको भित्र दुलो बनाएर कति तलभित्र पसाएर होइन चाल चलाइदिएछन्। काल त बुढो भयो, हेर्नुहोस् मान्छे कोही मरेन, देवी देवताले थाहा पाउँदाखेरि अनि पछि काललाई त त्यहाँ थुने रहेछ भन्ने थाहा पाएपछि टक्क लाएर काल निकालिदिएपछि चाहिँ उसले आशीर्वाद मागे अरे, मलाई कसैले पनि नदेख्ने बनाइदियो रे, यदि देखिने भइदिएको भए कसैलाई दोषै दिन पर्दैन।
होइन। यो कुरा त
यो भनाइ तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, मैले भने तपाईँले भनेको कुरा ठिकै हो, जायज कुरा हो। एउटा कुरा चाहिँ के चाहिँ हो भन्नु होला भने तपाईँको हामीहरूले काललाई दोष लाउने, काललाई नै दोष हुने हो, हेर्नुहोस् काललाई दोष लाग्छ तर निमित्तले लान्छ, काललाई दोष लाउँछ। हेर्नुहोस् कालले पनि
कुन चाहिँ मूर्खले थुनिदियो के रुखभित्र काललाई?
त्यो थुन्यो होला, कसैले थुन्यो त्यसरी हुँदैन उसले
नत्र अहिले कसैले कसैलाई दोषै लाउनु पर्दैन नि त। अहिले त कतिलाई दोष लाग्यो, हामी मिडियामाथि पनि दोष छ हेर्नुहोस्, होइन? कतिले बाबुआमालाई पनि दोष लाए, कतिले ककललाई लाए, अभियन्ताहरूलाई पनि लाए है। मैले तपाईँको कुरा काटेँ, सुरु गर्छु।
होइन। भन्नु खोजेको कुरो हेर्नुहोस्, यो दोष त तपाईँको आरोप प्रत्यारोप त अहिले म बोल्दैछु, मलाई पनि दोष लाग्ला, त्यसले बढी बोल्यो घटी बोल्यो भन्ने होला, कतिको गाली आउला कतिको ताली आउला, त्यो आफ्नो ठाउँ छ। तर यथार्थ कुरो हेर्नुहोस्, कसैले पनि काललाई दोष लाए पनि त्यसले निमित्त टार्न कसैले पनि सक्दैन। एउटा कुरा यहाँ भयो। दोस्रो कुरा एउटा चाहिँ के चाहिँ हो भन्दाखेरि हामीहरूले हिजोदेखिको लालन पोषणमा नहेरिकन आमा बाउको द्वन्द्वमा ल्याएर नराखेको भएदेखि उच्च शिक्षा हासिल गर्न सक्ने राम्रो सुस्यार हुने ठाउँमा लगेर राखेको ठाउँमा स्कुलदेखि लिएर होस्टेलबाट ननिकालेर हामी गरिदिन्छौँ भन्ने व्यक्तिबाट आफ्नो शरणमा नल्याएको भए यो अवस्था आउनु थिएन कि भनेर त तर्क त जसले नि गर्न पाइन्छ।
ठिक छ, जन्मेपछि यो संसारमा तपाईँ मर्नुपर्छ, म मर्नुपर्छ, यो पृथ्वीमा जो जो हामी देखिया छ मान्छे मात्र होइन पशुपन्छी पनि सबै मर्नुपर्छ, यो प्रकृतिको नियम हो।
हेर्नुहोस् होइन
नमरे यो पृथ्वी अटिँदैन, पृथ्वीले ठेक्दैन, भाँसिन्छ, के के हुन्छ है, अनेक समस्या आउला। तपाईँलाई सचिन बाबु ठ्याक्कै भन्नुपर्दा उहाँको गीतहरू सुन्दा, उहाँका के छ हजुर बाणीहरू सुन्दा, कलाहरू हेर्दा कस्तो फिल हुन्थ्यो पहिला, कस्तो लाग्थ्यो?
होइन, मलाई उहाँको कला र बाल कलाकारमा एउटा तपाईँको राम्रो स्वर, प्रतिभाका धनी, यिनले अलिकति केही अवस्थापछि यिनले केही राम्रो दिन्छन्, लाइन लिन्छन्, यिनको कला र गलाको सम्मान गर्नुपर्छ भन्ने हामीलाई थाहा भएको हो।
हजुर
तपाईँको एउटा कुरो तपाईँले भनेअनुसारै मैले भने आमा बाउको कलह भएपछि त्यसका सन्तान र त्यो बालबच्चा कतापट्टि लाग्ने भन्ने एउटा टेन्सन न अन्य त्यहाँ नै हुन्छ। त्यो कलहले निमित्त आएर काल आएको पनि होइन।
हजुर
एउटा कुरा के चाहिँ भन्दाखेरि समयमै ठाउँमा लगेर उपचार गरेर फेरि यस्तो कुरो हुन्छ भने तेरो छोरालाई तँ लैजा न मेरो छोरालाई म लैजा भन्ने बित्तिकै हाना थाप हो नि त। उपचार समयमा नहुनु पनि सक्छ, उहाँहरूले जानेर होइन अन्जान बस पनि मान्छेको यस्तो हुनसक्छ नि। यो कारणले गर्दाखेरि यस्तो गरे भने यस्तो हुन्छ भन्ने त भन्नेलाई पनि अधिकार छ नि त, किनभने तर्क त गर्न पाइयो नि, तपाईँले पनि पाउनुभयो अर्कोले पनि पाउने, बोल्नै नपाउने त होइन नि।
हुन्छ, त्यो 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 त पाइयो। एउटा सार्वजनिक व्यक्तित्व नै हो सचिन परियार, बोल्न पाइन्छ, हेर्नुहोस्, नबोल्न नपाउने भन्ने कुरो छैन।
त्यही भएर त हिजो सबैले पनि सहयोग गरे हो नि, भोलि पर्दा पनि त सहयोग गर्थे नि।
हो,
तर एउटा कुरो के भन्दाखेरि सहयोगको भाव लिने, सहयोगको एउटा सहयोग लिने, त्यो सहयोगको एउटा कुनै पनि त्यसलाई सहयोगी एउटा हिसाबमा नदेखिने, अब हाम्रो आफ्नै घर खर्चमा लगाउने, एउटा आफ्नै दाना पानीमा लगाउने, आफ्नै आहार विहारमा लगाउने होइन, बच्चालाई स्याहार सुहार नगर्ने, कमी कमजोरीको कुरालाई चाहिँ हिजो सहयोगी हातहरू मनहरूले विचारहरूले त्यो कुरा कम्प्लेन गर्ने जायजै छ, गरेकै हो।
तर तपाईँ बिमारी परेर सचिन टिचिङ हस्पिटलमा राख्दै गर्दा तेजेन्द्र परियार छटपटिँदै छटपटिँदै मेरो छोरो बचाउन पाए हुन्थ्यो, पैसाको कमीले आँखाबाट आँसुको बलिन्द्र धारा बगाउँदै गर्दा तपाईँ सहयोग गर्न जानुभयो या भएन?
अब हेर्नुहोस्, होइन सहयोग गर्न जाने भन्ने कुरा त कस्तो भने मन पनि लागेको थियो, सबै कुरो त्यो लाग्दा पनि लाग्दैन, भर्ना हुन नपाइकन सबैजना मर्छन् भने अब अहिले कति उपचार कान्ति बाल अस्पतालमा अस्ति पनि म गएकै थिएँ।
मन लागेको थियो कि थिएन? यदि छिटै मर्छ भन्ने तपाईँलाई लागेको थिएन?
एउटा कुरो भन्ने बित्तिकै त्यो कुरो थाहा नहुनु पनि सक्छ, अर्को कुरो म बाहिर पनि त हुन सक्छु भन्ने बित्तिकै तँ गइस कि गएनस् भन्ने कुरो पनि ठाडे कुरा पनि गर्न मिलेन। एउटा कुरो चाहिँ के त भन्दाखेरि सचिन परियारलाई सम्भव भएसम्म आम नेपाली जनताले बचाउनु पर्ने बाल प्रतिभा भएको कलाकार हो।
हो।
तर अब यसको कुरामा चाहिँ तपाईँलाई अहिले निष्कर्षमा हिँड्दाखेरि चाहिँ भने अरूलाई दोष भन्दा पनि पहिला गार्जेनको परिवारले।